ल ल तिमीले भनेकै निक्ल्यो।
ल कस्तो रुन खोजेको।
ओइ भोलि पर्सि ऱ्याप गीत सुनाउँछ नि त जङ्गेले, अनि अहिले नै छेकेपछि मलमलाई
मलाई जङ्गे भनेर चिन्छ क्या तिर।
टिका लाएर नरहने के भगवानको टिका हो झन्।
छेक्यो, ए बाटो छेक्यो, बाटो छेक्यो।
के हो नाम?
ल मेरो नाम अविनाश बुढारी होइन। ओहो कान्छी मलाई छोडिदिने होइन?
कलाकार हुन्छ त कान्छी।
हाम्रो घर
ओइ अनि
हेलो।
नछोड्ने मलाई?
ए
कति भयो अहिलेसम्म भन त।
कति रुपियाँ भयो तिम्रो अहिलेसम्म? खै अनि जङ्गे दाइ त तिमीहरूको यहाँको झन् कलाकार हो त, कलाकारलाई चाहिँ बाटो छेकिदिने तिमीहरू।
मलाई नछेकन हुँदैन?
यस्तो भाइरल जमानामा नि, यो जमानाको 20 वर्ष अगाडिको जस्तो डोरी टाङ्नेहरू नानी। ल भोलि
भोलि दिने, हामी फर्किने बेला दिन्छु।
हुन्छ भने
दाइ भ्लगर हो क्या?
हो भाइ हो, पैसा दिनु पर्दैन होला नि मैले होइन?
नाम के हो?
ब्लगर भएपछि पैसा दिनु पर्दैन नि। टक्क यहाँ जङ्गलको रुखमा ओ एकै ठाउँमा हो, मान्छेहरूले बियर खान्छ, टक्क हामीले हाल्छ फेरि। बाटो छेक्ने भयो, अब इसेमा हालिदिनु भनिदियो, नभए छैन। So welcome back to my new vlog. आज तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै आराम छु। आज चाहिँ अनि के हो भन्दाखेरि तपाईँलाई थाहा छ होला शिवरात्रिको दिन हो र अहिले चाहिँ जस्ट हामी अब यसो घुम्नको लागि चलपल दिनको लागि जान लाग्छ। बाटोतिर के कस्तो छ सबै हामी चेक गर्छु, हेर्छु होइन। तर जे होस् रमाइलो हुन्छ किनकि आज थुप्रै बुढाहरूले बाटो छेकिरहेको हुन्छ। त्यस्तो भाइबमा हेर्न चाहिँ मजा आउँछ कि पहिला पहिला चाहिँ हामीले पनि बाटो छेक्थ्यो होइन, तर अहिले चाहिँ हामीले छेक्न छोडिसक्यो किनकि अहिले हामीले ठुलो भयो नि त। त्यो भएर त्यस्तो हामीले छेक्ने कामहरू चाहिँ गर्दैन। अब बुढाहरूले छेकेको ठाउँतिर हेर्न चाहिँ मजा आउँछ। छेक्यो, ए बाटो छेक्यो, बाटो छेक्यो, कत्रो घुम्ती राखेर बाटो छेक्न लाग्यो भन्दा नै हल्का साह्रो आएको रहेछ कि। यहाँको घुम्ती उता लगिरहेको रहेछ है। आची ल यहाँ पनि मापासीमा परियो।
सुन अनि है
हजुर
सुन्न है, अनि जङ्गे दाइ त तिमीहरूको यहाँको झन् कलाकार हो त, कलाकारलाई चाहिँ बाटो छेकिदिने तिमीहरू।
ए मलाई नछेकन हुँदैन?
तिमीहरूलाई भोलि पर्सि ओइ भोलि पर्सि ऱ्याप गीत सुनाउँछ नि त जङ्गेले, अनि अहिले नै छेकेपछि
मलाई जङ्गे भनेर चिन्छ क्या तिर।
ल भोलि
भोलि दिने, हामी फर्किने बेला दिन्छु।
हुन्छ भने त्यो मेन मान्छेले हुन्छ भनेर त फेरि जबरजस्ती गरेको। ल तिमीलाई नै दिन्छु अब, हो यसलाई नै दिन्छु, यसले हुन्छ भने त्यसलाई हुँदैन।
ल
ल हटाउ नानी, हटाउ नानी डोरी।
ल एक्लै लिल। ओहो कान्छी मलाई छोडिदिने होइन?
भगवान् डोरी बाँधेर हुन्छ त कान्छी।
हाम्रो घर पछि हेलो।
ओइ अनि
हेलो।
नछोड्ने मलाई?
ए यो अनि भोलि पर्सि यसले ऱ्याप सुनाउँछ त, अनि तिमीहरू अहिले 5 रुपियाँमा बाटो घेरेर हुन्छ त कलाकारलाई।
त्यही त।
भगवानको लागि गरे हो, भगवानको लागि।
के को लागि? कुन भगवान् कता के गर्ने
भगवानलाई पनि त पछि पछि भगवानलाई पनि त पैसा पार्नु हो।
ए त्यस्तो।
होइन के, दिन त दिन्छु कि त्यहाँ अनि भगवान्को लागि त त्यहाँ ठुल्ठुलो दादाहरूले कपीमा पुरै नाम लेख्दै उठाउँदै हिँडेको छ।
हामीले पनि त नाम लेखेको।
तिम्रो नाम हामीलाई नाम लेख्नु पर्दैन ल, भगवान्लाई गएपछि ल
ओइ कडा कडा दिन्छ त यार। ल ल हाई गरिदिउँ नि त अब पैसा पाएपछि त अब ल त्यही हो। ए तिन चार ठाउँमा तिन ठाउँमा त छेकिसक्यो होला अहिलेसम्म यार।
तिनवटा त लग्यो यार रातनहरू,
अब वहाँसम्म पुगिन्जेलसम्म कतिसम्म छेक्ने हो?
अब दुईवटा छ त्यति दिने हो, त्यहाँबाट त हिँड्ने छैन। यी सेवा भन्ने
ई सेवा बाटो छेक्ने भयो, अब ई सेवामा हालिदिनु भनिदियो, नभए छैन।
तिमीहरूको क्युआरले भन्ने
बाटो छेकिरह हो यहाँ पनि रहेछ यार, टक्क लागेर मेन रोडमै बाटो छेकेको छ कि है।
हो। 5 ठाउँमा दिन्छ यो ठुल्ठुलो दिने होइन क्या, बुढाहरू को बस्छ
त्यही त ठुलो ठुलो बसिरहेको छ भने आफूलाई पैसा कमाउनु दिनु भन्नु होला कि। अहिले चाहिँ हामी हेटौँडा बजार आइसकेको छ भने हेटौँडा बजारको भाइ ओभर दामी देख्न सक्छ, बवाल देखिरहेको भाइ है। तर त्यति रमाइलो चाहिँ छैन रहेछ। ओइ कस्तो लगाएको थियो गाडीले यार, झन्डै ठोकेको भने।
मलमलाई
टिका लाएर नरहने के भगवानको टिका हो झन्।
ओइ
धेरै दुखिरहेको
तपाईँ लाउनु न।
ल लगाइदियो भाइ, ठिकै छ।
दाइ भ्लगर हो क्या?
हो भाइ हो, पैसा दिनु पर्दैन होला नि मैले होइन?
नाम के हो?
ब्लगर भएपछि पैसा दिनु पर्दैन नि। छुट छुट।
नाम चाहिँ के हो नाम?
ल मेरो नाम अविनाश बुढारी होइन, 5वटा च्यानल आउँछ, गएर हेर नि तिमी दङ्ग पर्छ। भाइरल पुल होइन यो चाहिँ।
ए नानी यो त तिमीहरू भर्खर त्यहीँ तिरेको त यार, 7 ठाउँमा भइसक्यो त।
ए दुई ठाउँमा तिरेको हामीले।
ल ल तिमीले भनेकै निक्ल्यो।
ल कस्तो रुन खोजेको।
अब त पैसै सिद्धियो खुल्लामा।
ल भयो।
यो कसले भने यो
तिमी एक्लै हो
तिमीलाई शिवरात्रिको एउटा नियम थाहै छैन।
शिवरात्रिको?
एक एकजनाले मात्र कहिले डोरी टाङ्न हुँदैन, उता पनि अर्को मान्छे चाहिन्छ, बुझ्यौ नि?
शिवजी र पार्वती जस्तै।
खोइ
कता
यो के को डोरी हो यो? भन न, म सबै त्यो सबैलाई भनेर आइरहेको छु, तिमीले हो छैन कि हट।
छैन कि अहिले बहिनी?
उ त्यहाँ मसिनो स्कुलमा आऊ कि म दिन्छु 20 रुपियाँ। पैसै छैन नि मसँग अहिले, बोकेको छैन। 5 रुपियाँ कति रुपियाँ भयो तिम्रो अहिलेसम्म?
कति भयो अहिलेसम्म भन त?
खै
अघि भर्खर आयो।
100 रुपियाँ भयो।
सबैले यसरी भन्नुहुन्छ छैन भनेर।
त्यही भएर त भनेको त मैले तिमीलाई। अब छ नि यस्तो भाइरल जमानामा नि, यो जमानाको 20 वर्ष अगाडिको जस्तो डोरी टाङ्ने हो नानी। ल हट,
ल छोटो छोटो नभए अहिले हामी फर्किन्छ यही बाटो, त्यो बेला दिउँला ल।
म हो फर्किँदाखेरि दिन्छु ल।
हामी आउनु त यही बाटो हो नि त। सो लड्का जस्ट अहिले चाहिँ हामी मसिन भन्ने ठाउँमा आइसकेको छौँ भने जस्ट यहाँ अब अङ्कल यसो चिया खाउँ भन्नुभयो, त्यो भएर जस्ट हामी चिया खान लागिरहेको छु। ल ल अङ्कल तपाईँलाई देखाइदिनु भयो, यता चिया बन्दैछ, चिया देख्न सक्छ आइसक्यो। अङ्कल उतापट्टि हुनुहुन्छ। जस्ट हामी चिया खाएर नि यहाँबाट निक्लिनु पर्ने हुन्छ। घर फर्केको थियो भने घुमघाम गरेर यसो चलपल दिएर जस्ट अहिले चाहिँ हाम्रो तेल सिद्धियो। अनि यतातिर कसैले पनि के उयोहरू हामीलाई पत्याएन। अनि त्यहाँ एउटा दोकानमा गएको थियो, त्यहाँबाट जस्ट हामीले तेल ल्याएको छौँ। तेल पनि बियरको बोतलमा फेरि स्ट्यान्डर्डमा हो नि, फेरि चान्चुनीमा हाल्दैन, फेरि मान्छेहरूले बियर खान्छ टक्क हामीले हाल्छ फेरि। ओ एकै ठाउँमा हो।
एकै ठाउँमा
ल ठिक छ, हाई गरिदियो।
लाइक एन्ड सब्सक्राइब है गाइज।
ल ठिक छ। सो लड्का जस्ट अहिले चाहिँ हामी के अरे यहाँनिर यसो अब शिवजीलाई यसो दर्शन गरेर आएको छ, ताम्नु लागि आएको थियो, किनकि हाम्रो गाउँमा चाहिँ आगो बालेको थियो नि त होइन, त्यो भएर टक्क लागेर। ओ मेरो दाइ के छ हालखबर? ठिक छ दाइ। आगो सागो बलिरहेको छ होइन, दामी सिन छ टक्क दाइ यतापट्टि है। जति आगो ताप्यो त्यति अब नष्ट हुन्छ अरे कि रोगहरू। हजुर के हो भाइ, मलाई चिन्छ? अलि चिने तिमीलाई त कति कालो देखेर रोक रोक भाइ खोइ। तिमी त कहाँ अँध्यारोमा पनि कालो देख्दो रहेछ, अँध्यारोमा कालो त कालै देख्छ। त्यही हो गाइस, आगो सागो ताप्दैछौँ होइन। ओ बर भिड छ, यो चाहिँ जङ्गलतिर हो कि देख्न सक्छ। यहाँ जङ्गल भइहाल्यो टक्क, यहाँ जङ्गलको रुखमा टक्क, यो जङ्गलभन्दा यो बर र पिपलको रुखमुनि चाहिँ हामीले मनाएको छौँ आनन्द।